मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले विभिन्न प्रकारको खानेकुराहरू बनाउने क्रममा चाहिँ तपाईलाई तोफुको चिल्ली कसरी बनाउने भनेर रेसिपी लिएर आएका छौँ। चीन जस्तो विकसित मुलुकमा निकै रुचाइएको खाना हो तोफु। तोफुबाट पनि हामीले थुप्रै परिकारहरू बनाएर खान सक्छौँ। त्यसमध्ये आज हामी तपाईहरूलाई तोफुको चिल्ली कसरी बनाउने भनेर सजिलो तरिका सिकाउँदैछौँ। आउनुहोस्, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ। लागौँ है त तोफु बनाउन चाहिने सामग्रीहरूतर्फ। एक कचौरा तोफु, काटेको क्याप्सिकम, काटेको प्याज, हरियो प्याजको पत्ता, काटेको लसुन, काटेको अदुवा, हरियो प्याजको डाँठ, नुन, tomato ketchup, सोया सस, भिनेगर, हट सस, कर्नफ्लोर, मरिचको धुलो, तेल। यति सामग्री तपाईले जम्मा पारिसकेपछि सुरुवातमा एउटा बोलमा तोफु लिनुहोस् अनि त्यसमा माथिबाट कर्नफ्लोर र मरिचको धुलो छर्केर राम्ररी चम्चाले मिक्स गर्नुहोस्। त्यसपछि ग्यास अन गरेर प्यानमा अलि धेरै तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मिक्स गरेको तोफु हालेर चारैपट्टिबाट फर्काई फर्काई राम्ररी फ्राई गर्नुहोस्। अनि फ्राई गरेको तोफुलाई एउटा प्लेटमा खन्याउनुहोस् अनि सोही प्यानमा फेरि तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अदुवा, लसुन हालेर एकछिन फ्राई गर्दै हरियो प्याजको डाँठ, प्याज र क्याप्सिकम पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। यी सबै चिज एकछिन फ्राई भएपछि त्यसमा मरिचको धुलो र नुन पनि हालेर राम्ररी चलाउनुहोस्। अनि त्यसमा tomato sauce, सोया सस, हट सस र भिनेगर हालेर फ्राई गर्दै अघि फ्राई गरेको तोफु पनि हालेर राम्ररी पकाउनुहोस्। अन्त्यमा हेर्नुहोस् त तयार भयो तोफू चिल्ली। यसमा तपाईले माथिबाट हरियो प्याजको पत्ता पनि हालेर मिक्स गर्न सक्नुहुनेछ। यति भएपछि साँच्चीकै हेर्नुहोस् त मुखै रसाउने बिल्कुलै नयाँ स्वादमा तोफू चिल्ली तयार भइसक्यो। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।